आज म तिमीहरूलाई कथाबिम्बबाट दोलखे दाइको नातिले छक्कै पार्यो कथा पढाउँदैछु। तिमीहरूलाई हाँस पनि उठ्छ होला यो टपिक देखेर। र दोलखे दाई भनेको यस कथामा नेपालको दोलखा जिल्लामा बस्ने एकजना दाजु र तिनका नातिले छक्कै पार्यो। अब त्यो चाहिँ कसरी छक्क पार्यो त भन्ने कुरा यस कथाबाट चाल पाइन्छ। अनि दोलखे दाई भनेको हाम्रा पुर्खाहरू, पुर्खा मतलब हजुरबाहरू, हजुरबा बाजेहरू हाम्रा र उहाँका सन्तान हामी नातिहरू, नाता नातिना कसरी चाहिँ छक्कै पार्यो त? अब हाम्रा हजुरबा हजुरआमाहरू अहिले हामीलाई देखेर हाम्रो रहनसहन, हाम्रो बस्ने तरिका, हाम्रो खाने तरिका, हाम्रोमा आएको परिवर्तन, यी प्रत्येक कुराहरू देखेर चाहिँ हाम्रा हजुरबाहरू चाहिँ छक्कै परेको कुराहरू यहाँनिर गरेको छ। र कसरी चाहिँ छक्क पर्दैछन् त भन्दा हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो रहनसहन, हाम्रो खानपानमा आएको परिवर्तन देखेर तिनै हजुरबाहरूका सन्तान, तिनै हजुरबाले जोगाएर राखिदिएका संस्कृतिहरू कसरी जोगाउँथे उनीहरूले, आफ्नो पौराणिक चिजबिजहरू कसरी जोगाउँथे, तर आज तिनैका सन्तान आज हामी हाम्रो रीतिरिवाज, हाम्रो परम्परा, हाम्रो संस्कृति केही नै नचिन्ने भएका छौँ। र आज ती हजुरबाहरू हामीलाई देखेर छक्कै परिरहेका छन्। हाम्रो शील स्वभाव देखेर, हाम्रो चालचलन देखेर छक्क परेको कुरा यस कथामा गरेका छन्। र यस कथामा पौराणिक कुराहरू, जस्तै पौराणिक कुराहरू, पौराणिक शब्दहरू प्रशस्तै मात्रामा प्रयोग गरिएको छ र जो चाहिँ बजारमा बस्ने सहरिया परिवेशमा त्यो कुरा जान्न सकिँदैन, जानिँदैन, देखेकै हुँदैन र त्यो कुराहरूलाई यहाँनिर बताएको छ। र सहरिया जीवन र गाउँले जीवनमा कति परिवर्तन हुन्छ र उनीहरूको शारीरिक आहारहरू, उनीहरूको खाने आहारहरूले पनि उनीहरूलाई कति असर पारिराखेको हुन्छ, त्यो कुराहरू पनि यसमा जनाएको छ। र हामीले हाम्रो कुराहरू, हाम्रो पौराणिक कुराहरूलाई जोगाएर राख्नुपर्छ। हाम्रो पुर्खाका ती चिजबिजहरू हामीले जोगाएर राख्नुपर्छ। हाम्रो संस्कृति मास्नु हुँदैन भन्ने कुराहरूको शिक्षा यस कथाले दिन्छ। हामी जति नै सभ्य भए पनि, जति नै अगाडि बढेर हामी विकसित हुन खोजे पनि हाम्रो संस्कृति र हाम्रो परिवार, हाम्रो परम्परालाई हामीले लत्याउनु हुँदैन। हामी एकदमै सहरिया भएर हामी सभ्यताको नाममा आफ्नो संस्कृतिलाई बिर्सिनु हुँदैन भन्ने कुरा यस कथामा भन्छ। र यसमा चाहिँ एकजना पात्र आइके सिंह भन्ने मूल पात्र छन् र त्यही नै पात्रको घरमा चाहिँ दोलखे दाई कुनै समयमा आएर बसेका हुन्छन् र तिनै दोलखे दाईले ती आइके सिंहलाई पनि धेरै रीतिरिवाजका बारेमा जानकारी दिएका हुन्छन्। र त्यो जानकारी अनुसार आइके सिंह पनि आफू काम गर्थे, नोकरी काम गर्थे र नोकरीका कारणले गर्दाखेरि उनी पनि बजारमा बसेका थिए र बजारमा बस्दाखेरि बसेर ती जुन दोलखे दाईले जस्तो खालको शिक्षा दिए, हाम्रो संस्कृति भनेको यस्तो हो, हाम्रो परम्परा यो हो भनेर जनाइदिएका थिए। नानी हो, हामीले हाम्रो परम्परा बिर्सिनु हुँदैन भन्ने कुरा ती दोलखे दाईले गरेका थिए एक दिन। त्यस शिक्षा पाएर चाहिँ उनले आफू रिटायर्ड भइसकेपछि त्यसको पैसाले, ग्रेच्युटीले भनेको छ यहाँनिर, त्यसको पैसाले चाहिँ बस्तीमा जग्गा जमिन किनेर, खेतबारी किनेर चाहिँ आफ्नै परिश्रमको कमाइ खान थालेका छन्। र त्यो समयमा चाहिँ दोलखे दाईको नाति आइपुग्छ। दोलखे दाईले भनेका हुन्छन् कि खरसाङमा मेरा एकजना भाइ छन् जो चाहिँ रेडियो, अल इन्डिया रेडियोमा ठुलो हाकिम छन्। उनी हाकिम भनेको अफसर र अल इन्डिया रेडियोमा काम गर्छन्। ऊ चाहिँ हाम्रा भाइ हुन्, एकजना भाइ त्यहाँ छन्, उनलाई तिमी गएर भेट्नु है भनेर त्यो नातिलाई अराएको हुन्छ। र सोध्दै खोज्दै एक दिन नाति आइके सिंहकोमा आइपुग्छ र आएर त्यो युवकले सोध्छ, आइके सिंह बाजेको घर यही हो भनेर सोध्छ। अँ हो, अनि त्यो आइके सिंह भन्ने मान्छे पनि म नै हुँ, किन के काम पर्यो मसित भनेर आइके सिंहले भन्छन्। अल्लारेले मेरो छेउमा आएर शिर निहुर्याउँदै भन्यो, ढोक छ है बाजे, म तपाईँको नाति, तपाईँहरूलाई नै भेट्न टाढाबाट आएको। म चाहिँ तपाईँको नाति हो, म टाढाबाट आएको तपाईँहरूलाई नै भेट्न भनेर त्यो युवकले भन्छ। हन कताबाट तिमी मेरो नाति? कुरा खोलेर भन न, अनि पो पत्याउला। तिमी चाहिँ मेरो नाति कसरी पर्यौ त भनेर उसले आइके सिंहले भन्छन्। हाम्रो बाजे दोलखे एकपल्ट तपाईँ कहाँ आएर हप्ता दिन बसेर गएका थिए रे। बाजेले नै गएर तपाईँलाई भेट्नु भन्नुभएको थियो र सोध्दै र खोज्दै बल्ल तल्ल यहाँसम्म आइपुगेँ। ए तिमी दोलखे दाईको नाति, कस्ता छन् मेरा दोलखे दाई? हँ? आगन्तुकले मेरो प्रश्नको केही उत्तर दिएन। केही अन्कनाएर उसले सोध्यो, अन्त बोजू कता हुनुहुन्छ? अब आइके सिंहलाई आएर, ए तिमी दोलखे दाईको नाति हौ, मेरा दोलखे दाई कस्ता छन् भनेर आइके सिंहले आगन्तुकलाई, आगन्तुक भनेको आउने नयाँ मान्छे, प्रश्नको जवाब दिएन त्यो नातिले र अन्कनाउँदै उसले फेरि अर्को प्रश्न गर्यो त्यो नातिले बाजेलाई, बोजू कता हुनुहुन्छ भनेर त्यो बाजेले, के अरे त्यो नातिले बाजेलाई फेरि प्रश्न गर्यो। बोजू भित्रै छिन्, चुलामा भान्सा तयार गर्दै छिन्, भित्र छिन् बोजू र के अरे भान्सा, बेलुकाको भान्सा तयार गर्दै छिन्। जाऊ त भित्रै, म गोठ धन्दा सकेर आइहाल्छु। यी हेर न, तिमीलाई देखेर कुखुराको माउ लिस्नुमा चढ्नु नै सकेको छैन। अब यहाँनिर नयाँ कुरा, हाम्रो पौराणिक नयाँ गाउँ बस्तीको कुरा लिस्नु, जो चाहिँ कुखुरा चढ्नको निम्ति, खोरमा जानको निम्ति त्यहाँनिर तेर्स्याइएको एउटा औजार, जसमा टेक्दै टेक्दै माथि चढेर जान्छ, कुखुरा खोरमा पस्छ। हन यो लिस्नु भनेको चाहिँ के हो नि बाजे? अब त्यो सहरबाट आएको त्यो नातिले त्यो बाजेलाई सोध्यो, लिस्नु भनेको के हो बाजे भनेर सोध्यो। अरे बाबा, लिस्नु पनि चिन्दैनौ तिमी? यो कुखुरा चढेर उँभो खोरतिर जाने सिँढीलाई लिस्नु भनिन्छ, बुझ्यौ? यति पनि नचिन्ने तिमी मेरा दोलखे दाइकै नाति हौ के त? अब हेर हाम्रा पुर्खाहरू कस्ता थिए, कस्ता कस्ता कुराहरू चिन्थे उनीहरूले। आज उनीहरूले चलाएका चिजबिज हाम्रो घरमा पनि पडिराखेको हुन्छ, लडिराखेको हुन्छ, तर ती कुराहरू हामी चिन्दैनौँ। त्यस्तै तिमी, अरे त्यस्ता महान बाजेका नाति तिमी कसरी भयो, एउटा नाति लिस्नुधरि पनि चिन्दैनौ भनेर आइके सिंहले भन्यो। ए हाम्रा बाजेहरूले दोलखाको घरबारी कहिले बेचेर काठमाडौँमा नै एउटा फ्ल्याट लिएर बसेका रे, अनि मेरो जन्म पनि त्यहीँ भएको अरे। अब फ्ल्याटमा कहाँ कुखुरा पाल्नु र के अरे लिस्नु कि टिस्नु पनि के जान्नु, ल त म भित्र बोजूलाई भेटौँ है त भनेर। त्यो नातिको के गल्ती? आफ्नो बाजे, आफ्नो बाउहरूले जमिन किने, के अरे आफ्नो जग्गा जमिन बेचेर फ्ल्याट किने, बसे सहरमा, नानीहरूलाई पढाउनुपर्छ, हुर्काउनुपर्छ, सहरमा बस्नुपर्छ। अब ती नानीहरूले कसरी बस्तीको रहनसहनहरू, ती मसिना औजारहरू, ती चिजबिजहरू कसरी चिन्छन् त? चिनेन उसले, म कसरी चिन्नु त भनेर त्यो नातिले भन्यो। र म बोजूलाई भेट्न जान्छु है त भनेर बोजूलाई भेट्न गयो। मैले आँगनबाटै कराएर भने, आरती, दोलखे दाइका नाति आएछन्, म गोठ धन्दा सिद्ध्याएर आउँछु, भित्र बसाएर बात गर्दै गर है, तिमी भित्र राख भाइलाई, नातिलाई र गफ गर्दै गर है भनेर आइके सिंहले भनिराखे। अनि ऊ गोठ धन्दातिर लागे। नाति केटो भित्र पस्यो। कुखुरा पसिसकेपछि खोरको दैलो थुनेर चुक्कुल लगाइवरी गबुवा बोकी ऊ म गोठतिर लागेँ। गाई भर्खर बियाएकोले दुध दिन मानेन र पछाडिपट्टि खुट्टे डोरी बाँधेर दुध दुहेपछि बाछो छोडिदिएँ। गाईलाई दुई अँगालो घाँस लगाएर म गबुवा झुन्ड्याएर घरभित्र पसेँ। अब हेर यहाँनिर चुक्कुल लगाएको कुरा, चुक्कुल बुझ्छौँ नि त हामी होइन? चुक्कुल भित्रबाट चुक्कुल लगाइदियो कुखुराको खोरमा, ए कुखुराको भित्र, कुखुराभित्र पसिसकेपछि बाहिरबाट चुक्कुल लगाइदिए, चुक्कुल हामी बुझ्छौँ।
अनि त्यहाँबाट गबुवा बोकेर, अब गाई दुने दुधेरी, गबुवा भनेको दुधेरी, हामी बाल्टी भन्छौँ। गाई दुहुनलाई हामी बाल्टी लिएर गाई दुहुन जान्छौँ। र गाई चाहिँ फेरि के भएको थियो त आइके सिंहको भर्खर ब्याएको थियो। भर्खर ब्याएको गाईले कस्तो दुध दिन्छ? बाक्लो दुध दिन्छ। अनि त्यो दुध चाहिँ फाटेर हामी के खान्छौँ त भन्दा बिगौती खान्छौँ। र भर्खर ब्याएकोले गर्दाखेरि दुध दिन मान्दैन थियो र पछाडिपट्टि खुट्टे डोरी बाँधेर खुट्टा बाँध्नुपर्छ, पछाडिपट्टि खुट्टा बाँधेर चाहिँ पछाडि खुट्टा बाँध्नु भनेको दुइटै खुट्टा टुई टुई कस्नु होइन, जान्दछौ होला। पछाडिपट्टि खाँबामा त्यो जुन चाहिँ गाई गोठको खाँबा हुन्छ, खम्बा, त्यो खम्बामा डोरी बाँध्नु, गाईको डोरी, गाईको खुट्टा ल्याएर त्यो डोरीले ल्याएर त्यो खम्बामा ट्याप्पै बाँध्यो भने चाहिँ उसले लात हान्न सक्दैन गाईले। र म गाईलाई दुई अँगालो घाँस हालेर म गबुवा झुन्ड्याएर घरभित्र पसेँ। गाईलाई बेलुकाको घाँस सास हालिदिइराखेर ऊ दुध लिएर घरभित्र पसेँ। नाति बोजूलाई भन्दै रहेछ, बाजे बितेको पनि 2 साल भइसक्यो नि बोजू। र भित्र बोजूसँग गफ गर्दै थियो नातिले, बाजे त बितिसकेछन्। बाजेले बित्ने बेलामा मलाई बोलाएर, हेर नाति, हाम्रा एकजना भाइ खरसाङमा छन्, उनी रेडियोमा ठुलो हाकिम छन्, उनलाई एक दिन गएर भेट्नु, बहुत दिलदार मान्छे छन्, हाम्रो सन्तानमा उनी नै सिनेमामा खेल्ने सबैजना एकैजना र नामी मानिस हुन्। सिनेमामा खेल्ने, रेडियोमा काम गर्ने मान्छे एकैजना नामी मान्छे छन्, उनलाई भेट्नु गएर भनेर मेरा बाजेले भनेका थिए खस्ने बेलामा, त्यही कारण म आज आउँदैछु भनेर उसले भन्यो। एकपल्ट कसै गरेर भेटेछ है, खरसाङ रेलको स्टेसनबाट सिधै सडकै सडक जानु। अब त्यो बाटोहरू बताइदिएको थियो उनले, जस्तो प्रकारले बताइदिएको थियो त्यसरी नै जान्छ। तर त्यहाँनिर तिनीहरू हुँदैनन् सहरमा, उनीहरू त बस्तीमा गइसकेर जमिन किनेर उनीहरू बस्तीमा बसिसकेका हुन्छन्। र अन्त त्यहीँदेखि फेरि सोधीखोजी गर्दै यहाँ आइपुगेँ भनेर बोजूसँग गफ गर्दै थियो। मैले भने, हन दाजु बितेको त हामीले पत्तो पनि पाएनौँ, थाहा पाएको भए कमसेकम हामी बार्ने थियौँ र चोखिने पनि त थियौँ। यहीँ भए पनि, हामी यहाँनिर भए पनि दाजुको काम त गर्ने थियौँ, हामी जुठो बार्ने थियौँ, चोखिने थियौँ, हाम्रो रीतिरिवाज अनुसारको काम हामी गर्ने थियौँ, हामीले पत्तो पनि त पाएनौँ भनेर आइके सिंहले भने। अन्त बाजेको मोबाइल नम्बर थाहा भएको भए त म एसएमएस गरिदिइहाल्थेँ नि, यो घर खोज्नु त कस्तो धौधौ। अब तपाईँको मेरोमा नम्बर थियो भने त म एसएमएस गरिदिइहाल्थेँ नि। अब यो अहिलेको बेलाको कुरा, म एसएमएस गरिदिइहाल्थेँ, यो घर खोज्न त कस्तो साह्रो पर्यो यहाँनिर भनेर नातिले भन्यो। बिचरा दाई बडो जानकार मान्छे थिए, उनले कति कति कुराहरू हामीलाई सिकाइराखे। उनकै प्रेरणाले भनौँ मैले पनि अवकाश प्राप्तपछि पाएको ग्रेच्युटीको पैसाले यहाँ रोहिणीमा पनि अलिक अलिक खेतबारी लिएँ। यहाँ बस्ती खेतमा आजकल हामी आफै धान रोप्छौँ, अन्न फलाउँछौँ र आफ्नै पसिनालाई अघिपट्टि पस्किएर खान्छौँ। यता बस्तीमा मैले हाम्रो आफ्नो चिनारीका केही सरसामग्रीहरू जोडेको पनि छु। हामीले नै हाम्रा चिजबिजहरू नचिने कसले कसले आएर चिनाइदिन्छ र, होइन नाति? अब यहाँ हेर, यहाँनिर के भनेको छ त भन्दाखेरि हामी सहरिया मात्रै भएर हुँदैन, हाम्रो सांस्कृतिक कुराहरू, हाम्रा ती चिजबिजहरू जुन पौराणिक चिजबिजहरू छन्, सामग्रीहरू छन्, हामीले चिन्नुपर्छ। हामीले नचिने अर्काले आएर हामीलाई चिनाइदिँदैन। हामीदेखि पछाडिका सन्तति, सन्तति भनेको सन्तानहरू, हाम्रा ती जुनियरहरूले पनि जान्नुपर्छ। यो कुरा हाम्रो काँधमा आइसकेको छ, हामीले जोगाउनुपर्छ, यी सरसामानहरू जोगाउनुपर्छ भनेर आइके सिंहले भने। हो नि बाजे, हो, हाम्रा हजुरबालाई के के थाहा थियो, म त बुझ्दिनँ पनि थिएँ उनका कति कुराहरू त। अब हाम्रा हजुरबाहरू बोलेको त हामी बुझ्दैनौँ पनि, हामीलाई अल्छी लाग्छ, पट्टाइ लाग्छ। अहिले 20 वर्ष अगाडिको कुरा र अहिलेको कति भिन्नता आइसकेको छ भने हजुरबाका ती पौराणिक कुराहरू त हामीले झन् बुझ्दैनौँ पनि उनका कुराहरू त। बस्तीको घरमा चकट्टी ओछ्याएर नाति पनि बस्यो अगिनाको छेउमा। मैले गबुवाको दुध ठुलो कुँडेमा खन्याएर आरतीलाई भने, यो गाईले दुध दिनै मान्दैन, भर्खर बिहाएको गाई फकाई फकाई यति दुहेँ, अब दुध उमाल र बिगौती बनाऊ अनि यो नातिलाई पनि बिगौती खुवाऊ। यहाँनिर बिगौतीको कुरा गरेको छ। बिगौती भनेको भर्खर बिहाएको गाईको दुध तताउँदाखेरि बिगौती हुन्छ, त्यो बाक्लो दुध फाट्छ अनि त्यसबाट बिगौती हुन्छ। यो बिगौती हाम्रो नातिलाई पनि खान दिउँ ल भनेर कुँडे भनेको दुध तताउने दुईटा, हामी भाँडातिर तताउँछौँ दुध, तर पहिला किटको कराई हुन्थ्यो, किटको गह्रौँ कराई हुन्थ्यो, जहाँनिर चाहिँ खालि दुध मात्रै तताउने गरिन्छ, त्यसलाई कुँडे भनिन्छ। किट भनेको बुझ्छौँ, बाहिर पनि गह्रौँ हुन्छ, उचाल्दाखेरि बाहिर पनि कालै हुन्छ, भित्र पनि कालै हुन्छ, हलुङ्गेको कराई होइन, किटको कराई। र त्यसमा चाहिँ दिनैपछि दुध बिहान बेलुकै दुध तताइन्छ अनि त्यसलाई चाहिँ कुँडे भनिन्छ। नाति छक्क परेर भन्यो, हन बाजे यो बिगौती भनेको चाहिँ के हो, बिगौती के हो भनेर नातिले बाजेलाई सोध्यो। मैले भने, ए नातिलाई थाहा छैन, गाई बिहाएको 3-4 दिनसम्म दुहेको दुध चाहिँ बाक्लो न बाक्लो हुन्छ, तताएर राख्दा त्यो तरल दुध ढेका ढेका हुन्छ, त्यसैलाई बिगौती भनिन्छ। बिगौती एकदम तागतदार हुन्छ, नातिलाई चाख्नु दिइहाल त आरती। दुध उम्लेर बिगौती पाकेर सेलाएपछि बिगौती एउटा कटौरामा हालेर आरतीले नातिलाई दिए। नाति छक्क परेर भन्यो, हन यो हलुवा जस्तो दुधलाई नै बिगौती भनिन्छ, टेस्ट पनि साह्रै राम्रो हुँदो रहेछ त। अब यो त हलुवा पो खान्छौँ त हामी त, यस्तो त हलुवा जस्तो चाहिँ बिगौती हो भनेर त्यो नातिले भन्यो। टेस्ट त मिठो हुँदो रहेछ त खाँदा त भन्यो। अब अघि त हामी पनि केही जान्दैन थियौँ, यो बस्तीमा खेत लिएर गाई बस्तु पालेर बस्न थालेपछि यस्ता कुराहरू जान्ने भएका छौँ। नानी, हामी पनि पहिला जानेका थिएनौँ। हामी आफैले चाहिँ हाम्रो पौराणिक कुराहरू जान्नुपर्छ भनेर हामीले आफै कोसिस गर्दाखेरि जानेका हौँ। र यहाँनिर अब हामी जान्दैनौँ भनेर हामीले लतो छोड्नु चाहिँ हुँदैन, हामीले कोसिस गर्नुपर्छ। हामीले हाम्रो चिनारीलाई मेटाउनु हुँदैन, यी हाम्रा चिनारीहरू हुन्, यिनीहरूलाई हामीले जोगाउनुपर्छ भनेर दिएको शिक्षा नातिलाई बाजेले। हो नि बाजे, हिजो आज त हामी उता गाईको दुध पनि चलाउँदैनौँ, घरमा पाउडर दुध ल्याइराख्छौँ, चिया कफी पिउँदा त्यही पाउडर दुध पानीमा फिट्यो अनि बनायो भइगयो, हामी त पाउडर दुध खान्छौँ नि बजारमा भनेर नातिले भन्यो। भइगयो नि भन्यो उसले, त्यो पाउडर दुध पनि दुधै जस्तो हुन्छ, खान्छौँ हामी कफी चिया खाँदाखेरि, भइहाल्यो नि भनेर नातिले भन्यो। अब भो कस्तो जमाना आयो, सहर बजारमा ताजा र शुद्ध चिजबिजहरू पाउने पनि कहाँ हो र नाति। सहर बजारमा त यस्ता सफा के अरे ताजा चिजबिजहरू पाइँदैन, बासी कहिलेदेखि प्याकेटमा त्यो राखेको चिजबिजहरू पाउँछौँ हामी र त्यस्तै खाइन्छ हामी। र त्यो के हो त भन्दा पोसिलो हुँदैन त्यस्ता चिजबिजहरू। जमाना कहाँदेखि कहाँ पुगिसक्यो नाति भनेर बाजेले भन्यो। बेलुकी घरका दुई गोठालाहरूले ठेकीको दहीलाई मजेरीको खाँबो छेउ राखेर मही पार्न लागे। नाति केटाले छक्क पर्दै भन्यो, हन बाजे तपाईँहरू घरमा हातैले इलेक्ट्रिक जेनेरेट गर्नुहुन्छ कि कसो? अब ठेकीमा दुईपट्टि घुइँ घुइँ तानेर मोही पार्नुपर्छ र ठेकी राखेर, जो ठेकी त बुझ्छौँ नि अब हामी होइन, जहाँनिर दही दुध हालेर दही जमाइन्छ, काठको बनाएको हुन्छ र त्यो ठेकीमा चाहिँ दहीलाई मजेरी भनेको दैलोबाट सिधै पस्ने ठाउँ, जहाँबाट पसिन्छ त्यस्तो ठाउँमा चाहिँ एउटा खाँबो छेउ खाँबोमा बाँधेको हुनुपर्छ, त्यो मदानीलाई बाँधेको त्यो डोरीले बाँधेको हुनुपर्छ। अनि दुईपट्टि तान्दाखेरि घुइँ घुइँ गर्छ र त्यहाँनिर के अरे दही हालेर त्यसरी दुईपट्टि तान्दाखेरि त्यो मोही हुन्छ, घिउ निस्किन्छ, पानी हालेर तान्नुपर्छ। र त्यो गरेको देख्दाखेरि तपाईँहरू त यहाँ त इलेक्ट्रिक पो जेनेरेट गर्न थाल्नुभयो कि क्या हो भनेर नातिले बाजेलाई भन्छ। किन नाति, मैले सोधेँ, आइके सिंहले सोधे। नातिले प्रश्न गर्यो, यी दुई भाइले यो के गरेका हुन्? अचम्म लाग्यो त्यो दुईजनाले के गरेको अरे त्यहाँ। ए नाति, तिमी त आफ्नै पुर्ख्यौली सरसामान पनि नचिन्ने भएछौ।
तिमी त एकदम बजारे पनि कति साह्रो यी मसिना चिजबिजहरू आफ्नो पुर्ख्यौली सरसामान पनि नचिन्ने भएछ। कहाँका ती दोलखे दाई हाम्रा पुर्खाहरू, कहाँका ती बाजेहरू हाम्रा पुर्खाहरू, उनीहरूले चलाएका चिजबिज कहाँको कहाँको उनको यो नाति। आज तिनै पुर्खाका आज ती नाति चाहिँ कस्ता भइसके। यो चाहिँ यिनीहरूले घिउ बनाउँदैछन्। त्यो दही भएको भाँडो हो दारको ठेकी। त्यो ठेकीभित्र हालेर घुमाउँदै गरिएको औजारलाई मदानी भनिन्छ। प्राय बाँसको वा काठको चारैतिर छेडिएको च्याप्टा चारपाटा पोरा राखी उसलाई बनाइन्छ। त्यसलाई फन्को मारेर ओहोर दोहोर तान्दै गर्दै तान्ने डोरीलाई नेती भनिन्छ। त्यो डोरीलाई नेती भनिन्छ। त्यसैले घोलेर मही पारेर नौनी निकालिन्छ। घिउ नौनी भनेको त्यो घोलिएर घिउ निस्केपछि ठेकीको तरललाई मही भनिन्छ। तरल भनेको लिक्विड, जुन चाहिँ ठेकीमा रहेको तरल हुन्छ नि, लिक्विड चिज, त्यसलाई मही भनिन्छ। पर्ख है, बनिसकोस्, तिमीलाई पनि मही चखाउँला। भातमा नौनीको डल्ला हालेर मुस्दै खानु ख्याल मजा हुन्छ र। भातमा नौनीको डल्ला हालेर मुसेर खान साह्रै मजा पो आउँछ त नानी भनेर यहाँनिर जहाँनिर मदानी भनिएको छ। मदानी यसरी तान्ने त्यो औजार हुन्छ, त्यसलाई मदानी भनिन्छ। अब यहाँनिर देखाउन मिल्दैन तिमीहरूलाई। र घरमा आफ्नो घरमा जहाँ जहाँ जसकोमा ठेकी हुन्छ र साथीहरूकोमा पनि गएर तिमीहरूले भोलि पर्सि गएर हेर्न सक्छौ। र कुनै यस्तो हुन्छ भनेर यदि अब यो पेन्डेमिक सकेर पछाडि बताइ पनि दिउँला म तिमीहरूलाई, सकेर स्कुल लागिसकेपछि। र यस्तो मदानी भनेको यसरी तान्ने यसरी डोरी हुन्छ नि, त्यसलाई भनिन्छ। र यहाँनिर हातमा यसरी लगाएर त्यो तान्ने चिजलाई नेती भनिन्छ। त्यहाँनिर उसले भन्यो, दहीलाई एउटा ठुलो बट्टामा हालेर मारसित हल्लाउँदा पनि घिउ बन्दो हो नि बाजे। अब यसरी दहीलाई त्यहाँनिर हालेर यसरी हल्लाउँदा पनि त निस्किन्छ होला नि घिउ भने। मैले भने, खै त्यसो गरेर त मैले हेरेको छैन, तर तोलुङमा पनि मही पारेर घिउ निकालिन्छ। तोलुङ भनेको बाँसको धिरी जस्तो लामो ढुङ्ग्रो हो। ठुलो घेरो भएको विशेष भालु बाँसको मास्तिरको एउटा र दुईवटा आँख्लालाई खोलेर फेदको आँख्ला राखेर त्यसलाई बनाइन्छ। जमाएका दही र तरहरू त्यसमा हालेर घोलेपछि नौनी बनिन्छ। त्यस्तो तोलुङमा हातले समाएर तलदेखि माथि र माथिदेखि तलसम्म घोल्ने मदानी जस्तै एउटा औजार हुन्छ, त्यसलाई सरो भनिन्छ। जहाँनिर मदानीमा यसो यसो यसरी मोही पारिन्छ, घुइँ घुइँ मोही पारिन्छ, जहाँनिर मुनि यत्रो नै डल्लो लगाएको हुन्छ, त्यहाँदेखि यसरी मोही पारिन्छ जुन चाहिँ, त्यसलाई चाहिँ के भनिन्छ त? सरो भनिन्छ त्यसलाई। यहाँ हाम्रो घरमा पनि भित्र काठको कोठामा त्यस्ता तोलुङ र सरोहरू छन्। यी गोठालाहरू कहिले तोलुङमा मही पार्छन् त कहिले यसरी ठेकीमै मदानी घुमाउँछन्। बेलुकी खानपिन सकेपछि आरतीले नातिलाई बाहिरको कोठामा भएको पलङमा ओछ्यान लगाइदिए। अलिक मच्छर लाग्छ यता। नातिको पलङमा पनि मैले एउटा मच्छरदानी टाँगिदिएँ अनि उसलाई ओछ्यान देखाएर भने, लु अब मच्छरदानीभित्र पसेर आराम गर नाति। नातिले भन्यो, हन आजकल कहाँ कहाँ मान्छेले मच्छरदानी लगाउँछन् र इलेक्ट्रिक पावर पोइन्ट छ भने त आजकल अल आउट कि मस्किटो म्याट ल्याए भइहाल्यो नि। यो नेटभित्र त मलाई सफोकेसन जस्तो लाग्छ। ठिकै छ, अब बस्तीमा कता पावर पोइन्ट र कता अल आउट। नातिले फेरि भन्यो, राति टोयलेट बाथरुम जानु पर्ला, टर्च लाइट छ भने राखिदिनुहोस् है बाजे। मैले हिजो मात्रै नयाँ मसला फेरेर टर्च लाइट नातिलाई दिएर भने, मसला फेरेको टर्च लाइट नातिलाई दिएर भने, त्यो ल्याम्प चाहिँ सुत्दा सानो बनाउनु है नाति, कि त निभाइदिँदा पनि हुन्छ। नातिले भन्यो, हुन्छ बाजे, गुड नाइट।
अब हेर बजारको र बस्तीको रहन्छन्। अब यहाँनिर चाहिँ जहाँनिर चाहिँ मच्छरदानीभित्र नपसेर के गर्ने, अल आउट कि अल आउट सट्टै जोडिदियो अनि कि त मस्किटो म्याट लगाइदियो, भइहाल्यो नि। अब त्यसको साइड इफेक्ट के छ याद छैन। अब त्यसको अल आउट त लगायो, त्यसको स्मेल कति नमिठो आउँछ र त्यो पनि थाहा छैन। अब त्यसमा पनि हाम्रो सहर बजारमा बस्ने मान्छेहरू जो जो छन् उनीहरूलाई अब कति हेल्थकोमा कति साह्रो असर पारिराखेको हुन्छ, आफ्नो स्वास्थ्यमा असर पारिराखेका हुन्छन् ती कुराहरूले। त्यो सबै आर्टिफिसियल चिजबिज हो। र जसरी मच्छरदानीभित्र पस्यो भने त न केहीले रोक्ने न केहीले कुनै कुराको आर्टिफिसियलको त्यो स्मेलहरू पनि आउँदैन। तर पनि त्यो नातिलाई अब बानी छैन, त्यसमै ऊ बानी भइसकेको छ। र राति टोइलेट बाथरुम जानुपर्छ होला, टर्च लाइट यहाँ राखिदिएको छु है भनेर बाजेले पनि भने। तब मसला भनेको ब्याट्री फेरेको, हिजो मात्रै मैले ब्याट्री फेरेको ल्याएर उसलाई दिएँ। र ल्याम्प चाहिँ सानो बनाउनु है, ल्याम्प बालेको थियो त्यो सानो बनाउनु है भनिराखेर सुतेर नातिले हुन्छ गुड नाइट भनेर गयो। अब त्यति बेला चाहिँ त्यहाँबाट उता चाहिँ असारको महिना थियो। हामी बस्तीवालाहरूको धान रोपाइँको यो बेला हतार छ काम सक्नु। पर्सि आफ्नो खेतमा धान रोपाइँ छ, भोलि अन्तिम तयारी गर्नु छ खेतको। खेतालाहरू गाउँभरिबाट आउँछन्। घरमा दुई भतिजाहरू र दुई भाइ गोठालाहरू पनि छन्। उनीहरूले रोजगारीहरूसित मिलेर खेत तयार पारिसकेका छन्। र यहाँनिर चाहिँ भोलि पर्सि चाहिँ हाम्रो खेतमा के छ, रोपाइँ छ। र रोपाइँका कारणले गर्दा भोलि नै अन्तिम दिन परेको छ। अब त्यो सबै अब रोपाइँको अघिल्लो दिन त्यसको अघिल्लो दिनसम्म कति हतार हुन्छ बस्तीवालाहरूलाई। खेतको बेलामा खेतमा काम गर्नेलाई खेत रोपाइँको बेलामा र पछाडि नोभेम्बर मङ्सिरको बेलामा धान काट्ने बेलामा साह्रै बेसी काम पर्छ। र त्यसरी नै अहिले साह्रै बेसी काम परेको छ। यति बेला खेत रोपाइँको बेला हो, एकदमै हतार गर्नुपर्छ, एकदमै छिटो गर्नुपर्छ यति बेला। र मेरा घरमा दुईजना भतिजा छन् अनि काम गर्ने खेतमा काम गर्ने मान्छेहरू दुईजना पनि छन् र गाउँतिरबाट पनि मान्छेहरू आएका छन् र त्यो आउँछन् र त्यो तयारी गर्नुपर्नेछ। पर्सि रोपाइँका लागि त एकदमै ठिक हुनुपर्छ सबै कुरा, पानीहरू पनि मिलेको सबै कुरा तयारी गर्नुपर्नेछ, एकदमै हतार हुन्छ भनेर उसले भने। नातिलाई पनि हामीले लग्यौँ धान रोपाइँमा। अब धान रोपाइँमा लिएर गएँ। अब रोपाइँका दिन नातिलाई पनि लिएर गएँ। सहरको अल्लारे ठिटो धान रोपाइँको दृश्यले ऊ पनि उल्लासित भएको छ। अल्लारे ठिटो कहिल्यै नदेखेको त्यो हिलो खेतबारी कहिल्यै नदेखेको मान्छे एकदमै उल्लासित भएको छ, खुसी भएको छ। बिउ काट्नेहरू बिउ उखेल्दै बिटा पार्दै लस्कर बनाउँदैछन्। बिउ उखल्नेहरू बियाडमा बिउ उखल्न थाले, उखल्दै लस्कर बनाएका छन्। ओसार्नेहरूले धमाधम ओसार्दैछन्। नातिले दाँते लगाएको देखेर सोध्यो, हन बाजे, यो गोरुलाई धपाउँदै त्यो मान्छे हलोमा चढेर किन ओहोर दोहोर गर्दैछ? दाँदे लगाएको देखेर, दाँदे भनेको हलो जस्तै लामो खालको हुन्छ, जहाँनिर चाहिँ मुनि ठक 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 पारेको हुन्छ, जसलाई चाहिँ जे के गर्छ त्यो दाँदेमाथि चढेर हली ओह्र र पर कुदेको देख्दाखेरि त्यसले भन्यो, त्यो नातिले भन्यो, यो दाँदे हलोमा चढेर किन ओहोर दोहोर गर्दैछ त्यो मान्छे चाहिँ भनेर सोध्यो। मैले बताएँ, ए नानी हली हुन्, ए तिनी हली हुन् र तिनले दाँदे लगाउँदैछन्। त्यो गोरुले तानेको जोत्ने हलो होइन, त्यसमा काठको हिलो सम्याउने औजार कसिएको हुन्छ र दाँदे लगाइन्छ। बिहान जहिले रोपाइँको दिन बिहानै हली गएर चाहिँ दाँदे लगाउँछन्, जति बेला चाहिँ हलो लगाएको हुँदैन। र त्यसमा चाहिँ यसरी दाँदेको मुनि चाहिँ यसरी काठको औजार लगाइन्छ, काठको यत्रो यत्रो टुक्रा लगाएको हुन्छ, जसले चाहिँ हिलो सम्याउनमा सहायता पुर्याउँछ। सम्म भएको हुनु पर्यो नि त रोप्नको लागि त हिलोहरू मिलेको हुनु पर्यो। त्यस्तै त्यसका लागि त्यहाँनिर औजार लगाइएको हुन्छ, काठको टुक्रा लगाइएको हुन्छ र त्यसले चाहिँ हिलो सम्याउने काम गर्छ।
त्यसको मुनिपट्टि 6वटा 8वटा दाँत लगाइएको छ। त्यसलाई गोरुले तानिरहेको छ। त्यसलाई ताँदे भनिन्छ। त्यसमा हलीले सम्याउने दुईवटा अनौ हुन्छ। हलीले समात्ने दुईवटा अनौ हुन्छ। त्यो हातमा हिलो सम्याउन फ्याउरी लिएर काम गरिरहेका मान्छेलाई चाहिँ बाउसे भनिन्छ। उसले दाँदेले ल्याएको हिलो माटोलाई अझ मिलाउँदै आउँछ। त्यहाँनिर चाहिँ के अरे बाउसेहरू पनि हुन्छन्, जसले बाउसेले फ्याउरी लाउँछन्। फ्याउरी कस्तो खालको हुन्छ? यस्तो डी सेपमा काटिएको हुन्छ, हाफ सर्कलको हुन्छ, जसलाई जहाँनिर चाहिँ लट्ठी लगाएर फ्याउरी बनाइएको हुन्छ र त्यो फ्याउरी तान्दै हुन्छन्, जसले त्यो फ्याउरीले के गर्छ त भन्दा अझै त्यो दाँदेले मिलाएको हिलो अझै मजाले मिलाएर रोप्न लायकको, रोप्न अझै सजिलो बनाउने चाहिँ फ्याउरी हुन्छ। अन्त बाजे, हलो पनि दुई थरीको हुन्छ? नातिको जिज्ञासा छ। अब हलो पनि दुई किसिमको हुन्छ भनेर नातिले सोधे। म बताउँछु, हलो मात्रै भनेर कहाँ हुन्छ नाति? बाँझो बारी जोत्ने हलो भिन्दै हुन्छ र यो खेतमा ल्याउने हलो भिन्दै हुन्छ। बाँझो खेत तथा बारी जोत्ने हलोलाई बाँझे हलो भनिन्छ। तर त्यही हलो जोत्ता जोत्ता खिएर सानो भएपछि हिले हलो बनाएर चलाइन्छ, तर हलो जस्तै हुन्छ। हलो चाहिँ हलो नै हो, जसलाई चाहिँ सानो र ठुलो आकारमा मात्रै भिन्नता हुन्छ। हलो दुई किसिमको हुन्छ, एउटा बाँझो जोत्ने हलो हुन्छ, एउटा खेत जोत्ने हलो हुन्छ। बारी जोत्ने र खेत जोत्ने फाल्टो फाल्टै हलो हुन्छ भनेर उसले भने। अब त्यहाँबाट हिले हलो बनाएको हुन्छ, त्यसलाई फेरि पछाडि चाहिँ हिलो जोत्ने चाहिँ अझै सानो हुन्छ हलो भनेको छ। त्यो हलो देख्दैछौ, त्यसमा गोरुको काँधमा ख्वाप्प पस्नलाई चारवटा काठका सोइला लगाएका हुन्छन्। ती सोइलामा पसेका गोरुका काँधहरूमा जुवा नहल्लियोस् भनेर डोरीले कसिन्छ र त्यो कस्ने डोरीलाई जोतारो भनिन्छ। त्यो जुवालाई हलोसित जोड्ने लामो लामो काठ हो हरिस। त्यसलाई जुवामा जोड्ने त्यो बटारिएको छालाको मोटो बरियोलाई हल्लुड भनिन्छ। पानी परेन भने कृषकहरूले हल्लुड सिमसारमा गाड्ने चलन पनि छ। त्यसो गर्दा पानी पर्छ भन्ने कृषकहरूको लोकविश्वास छ। अब त्यो हरिस गएर हलोको जोत्ने भागको प्वालभित्र हालेर जोडिएको हुन्छ। प्वालमा घुसारेपछि हरिसको फेदमा भुइँ जोत्नलाई खन्ती जस्तो फलामको टुक्रा ठोकिन्छ, त्यसलाई फाली भनिन्छ। हलीले पक्रिने लट्ठी जस्तो भागलाई भनिन्छ भनिहाले, त्यो अनौ हो, बुझ्यौ नाति? पर हेर त रोपारहरू धान रोप्न लागे। अब पर हेर त रोपारहरू धान रोप्न लागे। अब हलो, हरिस, अनौ, अन्त त्यहाँदेखि यी जति पनि चिज छन्, जहाँ जोतारो, अन्त हल्लुड, यी जति पनि चिजबिज छन्, यी कुराहरू सबै हामीले कलेक्सन गर्नुपर्छ र यसमा तिमीहरूलाई एउटा म प्रोजेक्ट दिन्छु, तिमीहरूले काम गर्नुपर्छ यसमा। अब फेरि यो रोपार भनेको को हो बाजे? अब रोपारहरू हेर त, रोप्न लागे भनेको धान रोप्नेहरूलाई रोपार भनिन्छ। रोपारहरू प्राय के हुन्छन्, को हुन्छन्? नारीहरू हुन्छन्। बाउसेहरू पुरुषहरू हुन्छन्, रोपार नारीहरू हुन्छन्। नातिको प्रश्न हरिस जस्तै तेर्सिन्छ। म अघि म बताउँछु, हेर त त्यता ती धान रोप्ने ठिटी युवती र महिलाहरू छन् नि, तिनीहरूलाई रोपार भनिन्छ। हेर त दाँदे लगाउने जेठा मगरले त लोकगीत गाउन पनि थाले। नाति कान थाप है, यहाँ हाम्रो संस्कृतिको साँचो गुन्जन पाइन्छ। अब लु उसले त गीत पनि गाउन थाले, संस्कृतिको गुन्जन, साँचो गुन्जन यहाँनिर पाइन्छ भनेर उनले आइके सिंहले भने। जहाँनिर चाहिँ खेत रोप्दा पनि गाइन्छ गीत, धान काट्दा पनि गाइन्छ गीत। गीत चाहिँ किन गाइयो त भन्दाखेरि चाहिँ जति बेला चाहिँ मनोरञ्जनको निम्ति, जति बेला गीत गाउँदाखेरि मान्छे खुसी भएको हुन्छ, मनमा आनन्द भएको हुन्छ, जति बेला थकानको कुनै पनि महसुस नहोस् भनेर हामी गीतहरू गाएको सुन्छौँ।